पाँच पाण्डवहरू यहाँ जुवा खेलेको हो। पर सानो पाण्डव अलिक यता वल्लो ठुलो पाण्डव भन्छ, धेरै वर्ष बसेको।
त्यो पाण्डवहरू चाहिँ कसरी मैले जाने अनुसार चाहिँ पाँच पाण्डवहरू जुवा खेल्दै भागेर पाण्डवहरू जुवा खेलेर 12 वर्ष तपस बस्नुपर्छ भनेको थियो अरे। 12 वर्ष बसेर लुकेर बसेको अरे भन्छन्।
त्यहाँ चाहिँ
चार कुने ढुङ्गा बिछाएको थियो, अस्पष्टै त्यसमा विलिन पाउँथ्यो। अनि सोचेर जाँदा उसले यो सीता राजा सीता रानी माङ पाँच पन्चु पञ्चा मङ्ह मेउबाट मन्थी मेउ मेउबाट सुलाङ पिन्चुला थियो।
साइडमा
माथि छ पाँच पाण्डव भीमसिंहहरू, उनीहरूको जुवा तास खेल्ने ठाउँ अनि गोटी खेल्नेहरू।
त्यो चाहिँ कसरी मान्न सकिन्छ हामीले यो ठाउँमा चाहिँ खेलेको भनेर?
माथि हामी त्यतिखेर चाहिँ हामी सुनेको कुरा हो, फिक्स हो।
हजुर,
तर माथि यो आफ्ना ठुलो यहाँ आँप छ, त्यसको माथि उनीहरू बसेर उनीहरू त्यहाँ जुवा तास खेल्ने ठाउँ।
पाण्डवको जग्गा पनि पाण्डव भएको भन्ने कुराहरू चाहिँ अब उल्लेख गरेको छ बुढाहरूले होइन। अब त्यो सम्पूर्ण कुरा चाहिँ हामीहरूलाई पनि अब थाहा छैन।
यस किंवदन्ती त्यस्तो छ, तपाईँहरूले पनि सुनेर आउनुभएको पाण्डव।
तर हजुर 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 हजुर।
नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ my TV. अहिले हामी इलामको यो दक्षिणी भेग माई नगरपालिकामा रहेका छौँ। विशेष त यो ठाउँ जुन यो देश जहाँ चाहिँ भगवान् गौतम बुद्धको जन्म भएको देश, त्यसै गरी सीता माताको जन्म भएको देश र यसरी नै विभिन्न देवदूतहरूको चाहिँ जन्म भएको देशमा छौँ। र विशेष गरी यहाँको भौगोलिक अवस्था हेर्दा पनि र विभिन्न महापुरुषहरूको चाहिँ यो ठाउँमा चाहिँ जन्म भइरहेको हामीले हाम्रो इतिहासमा हामीले हेर्न सकिन्छ। र यसै सन्दर्भमा आज हामी इलामको माई नगरपालिकाको यो वार्ड नम्बर 7 मा छौँ। विशेष त यो 7 मा रहेको पाण्डव भन्ने ठाउँमा छौँ हामी। यो पाण्डव कसरी चाहिँ यसको नामकरण भयो, वास्तवमा यो पाण्डवमा चाहिँ 5 पाण्डवहरू बसेको भन्ने किंवदन्तीहरू सुनेको पाइन्छ। र केही आधारहरू चाहिँ के छन् भन्दाखेरि जस्तो यसै नजिकै जस्तो चण्डाल घाट भन्ने छ, अनि गरुवा भन्ने छ हैन, यसै गरी मैनाचुली भन्ने छ र यहाँदेखि अलिकति नजिकै जुन झापा अवस्थित किचकबातहरू रहेको छ र त्यो पेरिफेरीले गर्दा पनि यो ठाउँमा चाहिँ पाण्डवहरू बसेको भन्ने खालको चाहिँ यहाँका बासिन्दाहरूको चाहिँ भनाइरहेको पाइन्छ। र आजको श्रृङ्खलामा कुरुक्षेत्रका राजा पाण्डवका जम्मा 5जना छोराहरू थिए र छोराहरू वनवास बस्ने क्रममा चाहिँ यो ठाउँमा पाण्डवहरू चाहिँ यो पाण्डवमा बसेको कारणले गर्दा चाहिँ यो ठाउँको नाम चाहिँ पाण्डव रहन गयो भन्ने किंवदन्तीहरू रहेको पाइन्छ। र यहाँका स्थानहरूबाट संवाद गर्दाखेरि यो पाण्डव भन्ने ठाउँमा चाहिँ पाण्डवहरूले त्रिपासा खेलेको ठाउँहरू पनि रहेको पाइन्छ भन्ने यहाँहरूको अनुमान छ। आजको श्रृङ्खलामा यो पाण्डवको नामकरण कसरी भयो भन्ने प्रस्तुत गरेको छ, स्वीकार्नुहोला।
यो पाण्डव चाहिँ
विशेष गरी यो पाण्डव भन्छ, पाण्डवलाई चाहिँ कसरी यो
यो पाण्डव साई कुमारहरू
के छ यसको आधारहरू चाहिँ यहाँनिर पाँच पाण्डवहरू बसेको भन्ने?
1900 यो अब पाँच पाण्डवहरू त अब धेरै अगाडि नै हो, अब यो सत्ययुगमै हो।
तपाईँ यहाँनिर तपाईँले सुरुमा आउँदाखेरि यसको ठाउँको नाम पाण्डव नै थियो अगाडि नै?
यहाँ उनीहरू पाण्डव नै भन्थे, मान्छेले भनेको मात्रै सुनेको।
यसको
पाण्डवहरू साई कुमारहरूको यहाँ आएको बसेको त अब धेरै अगाडि नै हो। जुवा खेलेको पनि अगाडि जुवा खेलेको ठाउँहरू मात्रै देख्यौँ। पाँच पाण्डवहरू यता साई कुमारहरू यहाँ ठुलो।
जुवा खेल्ने ठाउँ चाहिँ कस्तो छ त्यहाँ?
हजुर,
जुवा खेलेको ठाउँ चाहिँ कस्तो छ?
ए जुवा खेलेको ऊ खेलेको ठाउँ चिल्लो यही है, जुवा खेलेको ठाउँ भन्थे। अझै झार उम्रेको छैन, नाङ्गो दुईवटा नाङ्गो दौडा जस्तो चिल्लै छ, चिल्लै छ।
चिल्लै छ।
त्यस अनुभव यो डाँडामा
भनेपछि यो माथि डाँडामा यहाँनिर जस्तो पाँच पाण्डवहरू बसेको भन्ने एउटा किंवदन्ती चाहिँ हो।
त्यहाँ पाँच पाण्डवहरू यहाँ जुवा खेलेको हो। पर सानो पाण्डव अलिक यता वल्लो ठुलो पाण्डव भन्छ, धेरै वर्ष बसेको वल्लो जुवा खेलेको ठुलो पाण्डव खेलेको गाई पालेको बसेको सय कुमारहरू चाहिँ पल्लो सानो पाण्डवमा।
ए भनेपछि यहाँ जस्तो यहाँनिर डाँडाहरू पनि जम्मा 5वटा छ भन्छ नि होइन?
हजुर, डाँडाहरू 5 डाँडा छ,
डाँडाहरू कोडहरू पनि 5वटा कोड छ भन्छ नि। अनि 5वटा डाँडा 5वटा आधार,
पाँचवटा आवाज छ, 5 पाण्डवहरू बसेको।
त्यसरी चाहिँ रहेको छ हो।
पाण्डवहरूले यो उमलाले कथा ल्याउँथ्यो, साह्रै गरी त्यो मलाई भनेको हो कि जस्तो लाग्छ। पाण्डवहरू यसरी यसरी खेलेर लुकेको, जुवामा हारेर 12 वर्ष तप बस्नुपर्ने, लुकेर कहीँ देखा नपर्नु पर्ने भनेर त्यो भन्थ्यो। लुकेको ठाउँ भन्छ,
योभन्दा अगाडि पनि यसलाई पाण्डव नै भन्थ्यो सुनेको, तपाईँले थाहा पाउँदाखेरि।
पाण्डवै भन्थ्यो। म होइन, म नामथलो हुँदैखेरिदेखि सुनेको यो खोलाको नाम सबै फेरिएको छैन, त्यो कुनै फेरिएको छैन, पलासे मागुना कहीँ फेरिएको छैन।
ए
यो तल मैनातिरदेखि यसोको खोलाहरू कुनै फेरिएको छैन, पहिले मैले सुनेदेखि त्यहाँ फेरिएको छैन।
यो ठाउँको नाम पाण्डव भन्छ होइन?
पाण्डव
पाण्डव चाहिँ हामीले किंवदन्ती सुनेको आधारले यहाँ पाण्डवहरू बसेको थियो अरे भन्ने, बसेको थियो अरे भन्ने त्यसकै आधारबाट चाहिँ यो पाण्डव भन्ने हुन्छ।
अरे मात्रै हो, बसेको थियो अरे पहिला। बसेको थियो होइन, बसेको थियो अरे।
जस्तो खैरेनी भयो होइन, अन्य ठाउँहरू भयो, यिनीहरू चाहिँ पछाडि नामकरण भएका,
पिठौली भेटौली।
जस्तै यिनीहरू चाहिँ पछाडि नामकरण भएको ठाउँ, तर यो पाण्डव भन्ने चाहिँ पहिल्यैदेखि नै यो चाहिँ नामकरण भएको, पहिल्यैदेखि नै पाण्डव भनेर भनिन्थ्यो अरे। अनि त्यसको आधारमा चाहिँ जस्तो मैले सुनेको यो चाहिँ 5वटा यहाँ चाहिँ होइन थुम्का छ, अनि माथि यो 5 पाण्डवहरूले खेलेको चाहिँ होइन जुवा खेलेको ठाउँहरू छ भन्ने आधारहरू छ भन्छ, के छ त्यस्तो?
हजुर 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 हजुर, तिनीहरू छ
त्यो चाहिँ कुन साइडमा छ?
माथि छ पाँच पाण्डव भीमसिंहहरू, उनीहरूको जुवा तास खेल्ने ठाउँ अनि गोटी खेल्नेहरू माथि हामी त्यतिखेर चाहिँ होइन सुनेको कुरा हो, फिक्स हो।
त्यो चाहिँ कसरी मान्न सकिन्छ हामीले यो ठाउँमा चाहिँ खेलेको भनेर? हजुर,
तर माथि यो आफ्ना ठुलो यहाँ आँप छ, त्यसको माथितिर उनीहरू बसेर उनीहरू त्यहाँ जुवा तास खेल्ने ठाउँ अलिक माथितिर।
त्यसको मेन आधार चाहिँ के छ त यहाँ खेलेको अरे भन्ने खालको,
त्यो आधार चाहिँ त्यो आरे कुरा मात्रै आधार, अब मैले त्यो आधार मात्रै छ,
जस तपाईँले सुन्नुभएको कुरो
सुनेको कुरा मात्रै हो। अब हामी त अब धेरै अब तपाईँहरूभन्दा पनि धेरै हामी पछाडि पछाडि भन्दा अगाडि नै हो, तर त्यो सुनेको आधारले गर्दा फिक्स चाहिँ खेलेको चाहिँ अरे।
अनि त्यो मात्रै अरू जस्तो त्योदेखि बाहेक अरू के छ त्यस्तो?
त्यसमा त्योभन्दा बाइक त अब जङ्गल भयो, त्यहाँदेखि अब यहाँ फलानी भयो, त्यहाँदेखि अब बसाइ अब यसरी नै अब जङ्गल अब यो पहिला
उनीहरूले प्रयोग गरेको जाँतो पनि छ अरे भन्छ नि, हो?
त्यो जाँतो माथि यहाँ थियो अरे भन्थ्यो, त्यो चाहिँ मैले फिक्स मैले देखिनँ। अरे छ अरे थियो अरे, त्यहाँ उनीहरू बस्ने हावा खाने ओर्ने यसरी सिक्ने छ अरे, त्यो ढुङ्गा थियो अरे पहिला। तर हामीले चाहिँ म आइपुग्दा चाहिँ त्यो ढुङ्गा चाहिँ देख्नु पाइनँ। कुन बनाउने उनीहरू जुवा तास खेल्ने तति रमाइलो गर्ने बस्ने कुच्चा खेल्ने ओर्ने चाहिँ यहाँ है पाँच पाण्डव भीमसिंहहरू जुवा तास खेल्ने यहाँ उनीहरू रमाइलो गर्ने ठाउँ। त्यहाँदेखि माथि टपदेखि माथि सबै अब त्यहाँदेखि त तल झापातिर
जस्तो भनेपछि अहिले हामीले यो पाण्डव चाहिँ पाण्डव मात्रै भन्थ्यो, तर यहाँ चाहिँ 5 पाण्डवहरू चाहिँ बसेका थियो भनेर हामीले चाहिँ कथा गरेनौँ भने हाम्रो बालबच्चाको कानमा पनि यो पर्दैन।
पाँच पाण्डव
त्यसैले हामीले चाहिँ सुनिराख्यौँ भने र कथा गरिराख्यौँ भने बालबच्चाले पनि सुनिराख्छ।
पर्दैन पर्दैन। मैले अब बोल्दै गर्दा पनि मैले पाँच त यासकतिर पनि तपाईँहरू के हो चुलाचुली भन्नुहुन्छ, चुलाचुली पाँच पाण्डव भीमसिंहहरू बस्ने ठाउँमा हामी बसेको मैले भर्खर हप्ता दिनमै भएको छैन मैले त्यो आवाज गरेको पनि
अनि त्यसको बारेमा तपाईँले के गर्नुभएको छ? यो ठाउँमा चाहिँ जस्तो भीमसिंहहरूले जुवा तास खेलेको ठाउँ, त्यसको आधारमा हामीले संरक्षण गर्नुपर्छ, यो चाहिँ पाण्डवहरू बस्ने ठाउँ, यो ठाउँमा बसेको छु भनेर तपाईँले गर्व गरिरहनु भएको छ नि होइन?
होइन। त्यो कुराहरू त यसरी
अनि त्यसको लागि चाहिँ जगेर्ना गर्नुपर्ने के छ त्यसको आधारमा? के गर्दै
त्यसको लागि त अब पहिला अब यहाँको एउटा यसो वन यसो राखेर त्यसले चाहिँ योभन्दा अगाडि धेरै अगाडिदेखि नै हामीले सोच चाहिँ गरिआएको थियौँ, गरिल्याएको, तर अहिले फलाडी भएर छैन। त्यसको भीमसिंह पाँच पाण्डव भीमसिंहहरूको लागि चाहिँ हामीले यहाँ हामी सेवा गर्नुपर्छ। यहाँ यति राखेर एउटा माङहिङ जस्तो बनाएर पनि हामीले एउटा चुग्लुङ उठाएर पनि हामी बस्नुपर्छ, हामी त्यही भने।
सुरु गर्नुभएको छ? यो सुरु गर्नुभएको छ?
हजुर, सुरु भएको छैन भर्खर अब यही कुरा चाहिँ चल्यो।
ए यहाँ 5वटा थुम्का पनि हुन्छ नि, किन?
पहिला यो कुरो भएको थियो तर चलेन नि त, यति हो। अरू कुरा पनि अब छ भने त अब त्यो सबै कुराहरू के भनिरहनु र।
जस्तो यो कुरो चाहिँ जस्तो हामीले यो पाण्डव भन्ने ठाउँ चाहिँ एउटा ऐतिहासिक बनाउनको लागि जो चाहिँ यो कौरव पाण्डवहरूको त कथा त धेरै लामो हो, यो त हामीले मिति तोकेर भन्न पनि सकिँदैन।
धेरै लामो हो नि,
त्यसैले हामीले भनिराख्यौँ भने
सकिँदैन। अघि मैले भने नि त फर्स्टचोटि भने नि त, यो अब 2081 भइसक्यो, त्योभन्दा अगाडिको कुरो हो नि त यो।
जस्तो यो मिति तोकेर पनि भन्छ, यो कुरो चाहिँ हामीले चाहिँ गरिराख्यौँ भने होइन, हामीले कुरा गरिराख्यौँ भने अब हामी त बितेर गइसकेपछि हाम्रो अर्को पुस्ताले पनि यो ठाउँको इतिहास यस्तो रहेछ है भन्ने खालको चाहिँ बुझ्न सक्छ नि त।
हाम्रो नाता, हाम्रो छोराछोरी नाता नातिनाले पनि कुरा के अन्धकारै रहन्छ, तर हामीले यसरी चासो लिइरह्यौँ भने यो त ओहो बाबुहरू बाजेहरूले यस्तो काम गरेर ल्याएको रहेछ हौ यो त हौ, भोलिको दिनमा इतिहास रहन्छ भन्ने हुन्छ।
यसको जस्तो यो चाहिँ पाँचवटा थुम्का चाहिँ कुन कुन भन्नु भन्नुहुन्छ? यसको पाँचवटा थुम्का चाहिँ कुन कुन भन्नु? जस्तै यो माथिको
पाँच ढुङ्गा त अब यो सानो पाण्डव हो, त्यहाँ दुई खुम्का अनि यो तिन खुम्का,
तिन भनेपछि
तिन माथि चोकमा छ।
ए भनेपछि यहाँदेखि कति लाग्छ त्यो जुवा तास खेल्ने ठाउँ भन्नु नि तपाईँले?
त्यहाँ जुवा तास खेल्ने त ऊ यतादेखि जान्छ, यतादेखि चाहिँ माथि टपमा उनीहरू गुज्छ।
तपाईँ जानुभएको छ?
के हामी त दिनरात अब गोठला
त्यहाँ चाहिँ कस्तो छ, कस्तो फाँट छ त्यहाँ
सानो यसो यस्तो यत्रै छ, सानै छ।
जस यो झार पलाएको छैन।
तर अहिले त अब पहिला त चिल्लो थियो, घाँस हामी घाँस काट्थ्यौँ आउँथ्यौँ त्यहीँ बस्थ्यौँ, खर काट्नु आउँथ्यौँ त्यहीँ बस्थ्यौँ होइन। अहिले त अब धेरै मान्छे भइयो।
भनेपछि त्यसको आधारले चाहिँ यो पाण्डव भन्ने चाहिँ र तपाईँले पनि बाहिर जाँदाखेरि चाहिँ हामीले चाहिँ पाण्डवमा छौँ, हामी पाण्डवहरू बसेको ठाउँ भनेर एउटा गर्व गर्नुहुन्छ।
होइन, म त यो जानकारी गरिरहन्छु है।
यो जनप्रतिनिधिसँग पनि तपाईँले कुरा गर्नुहुन्छ, यो पाण्डव चाहिँ यो ठाउँ है, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, यो चाहिँ हाम्रो इतिहास हो, भोलि पर्सि पर्यटकको हिसाबले गर्दा पनि यहाँ चाहिँ राम्रो हुन्छ भन्ने खालको कुरा। फलफुलहरू चाहिँ के के पाउँछ यहाँनिर?
मात्रै पनि भएको छैन। फलफुल भनेको त हाम्रो त्यही हो, अब सुपारी, नरिवल, कोला, आँप अनि अमिलो कागतीहरू,
त्योदेखि बाहेक जस्तोहरू आँप जस्तो त्योदेखि बाहेक जुन टाइममा चाहिँ पाण्डवहरू चाहिँ यसरी वनवास बस्दाखेरि चाहिँ वनवास बस्नेहरूले खाने खालको फलफुलहरू चाहिँ के छ त्यस्तो?
तिनीहरू चाहिँ अब अहिले चाहिँ यहाँ छैन भन्दा आँप छ, अनि अब नरिवल छ, सुपारी छ,
जस्तो मैले यसो हेर्दाखेरि जस्तो जति पनि मानिसहरू वनवास बस्दाखेरि खोलाको नदीको आधारमा बस्छ क्या होइन, त्यो गर्दा यो माइलोमा
अनि अब काँक्रा हुन्छ। त्यस्तै हो। अब स्याउ अङ्गुर चाहिँ हाम्रोमा यहाँ युज भएको छैनन्। अब स्याउ अङ्गुरहरू युज गर्दा हुन्छ, हुनु पनि सक्छ।
तपाईँको नाम?
मेरो त वीरबहादुर चौबेको थिएँ कि म।
हुन्छ, हस्, तपाईँसँग कुरा
ल सेवारो।
मेरो राजकुमार राई हो।
हजुर, कहिलेदेखि यहाँ बस्दै हुनुहुन्छ?
यहाँ त अब बुवाको जन्म चाहिँ भनेको अब इलामको हो है।
पाहाड चाहिँ कता बस्नु पहिला?
मेरो चाहिँ जन्मस्थल यहीँ हो, यहाँभन्दा पनि मेरो यहाँ तलतिर हो। तर अहिले म यो ठाउँको नाम चाहिँ पाण्डव भनेर।
यो ठाउँको नाम, विशेष गरी यो ठाउँलाई पाण्डव चाहिँ किन भन्छ?
यो ठाउँलाई पाण्डव भन्नुको अर्थ खोइ अब पहिले अब पाँच पाण्डव भीमसेनहरू बसेर चाहिँ पाण्डव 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 भन्दा भन्दै पाण्डव भएको भन्ने कुराहरू चाहिँ अब उल्लेख गरेको छ बुढाहरूले होइन। अब त्यो सम्पूर्ण कुरा चाहिँ हामीहरूलाई पनि अब थाहा छैन।
यस किंवदन्ती त्यस्तो छ, तपाईँहरूले पनि सुनेर आउनुभएको पाण्डव, त्यो के छ त त्यस्तो पाँच पाण्डवहरूले यहाँ बसेर गरेको भन्ने चाहिँ के छ त त्यस्तो आधिकारिक?
तर हजुर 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 हाम्रो हाम्रो पुर्खाहरूले चाहिँ अब भन्थे अब पाँच पाण्डव भीमसेन बसेको ठाउँ र हामीले पाण्डव राखेको नाम भनेर चाहिँ भन्ने अब गर्थे होइन।
त्यो भीमसेनहरू बसेको केही छ त्यस्तो यहाँनिर?
त्यो खै अब हामी बिचमा चाहिँ हामीले चाहिँ वास्तविक अब भेट्न सकिएन, देख्न सकिएन।
यहाँ माथितिर के एउटा के दाउरा उनीहरूले के चुल्हा छ भन्थे।
यहाँ खोइ कहाँ कहाँ के के छ भन्ने कुरा चाहिँ अब गर्थ्यो, तर उहिले पुर्खाहरूले नै भेटे होला होइन। हामीले चाहिँ अब हाम्रो पालामा चाहिँ भनौँ देखिएन भेटिएन, तर पुर्खाहरूले चाहिँ अब त्यो एउटा आधार गरेर चाहिँ अब भन्नुहुन्थ्यो अब पहिले पाँच पाण्डव बसेको र हामीहरूले पाण्डव नाम राखेको भनेर चाहिँ भन्ने गर्नुहुन्थ्यो होइन।
ए यसो हेर्दा पनि यहाँनिर पाण्डवहरू बसेको जस्तो त्यो जग्गा स्थल पहिले पाण्डवहरू प्रायः त शिकार त खेल्थे होइन, वनमा जान्थे।
हजुर हजुर, शिकार खेल्थ्यो अरे।
यसरी आउँदाखेरि पनि यसो जग्गा हेर्दा पनि त्यही स्टाइल जस्तो, किनभने शिकार खेल्नेहरू पनि प्रायः यसो नदीको आसपासमा हुन्छ नि होइन, अनि माई नदी हेर्दाखेरि अनि त्यस्तै मलाई लाग्छ।
हजुर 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 नदी किनार नजिकै अब भइरह र छ भनौँ न त्यसरी।
विशेष गरी के के पाउँछ जनावरहरू चाहिँ पहिला पहिला?
यहाँ जनावरहरू त वास्तविक पहिला पहिला अब यही एरियामा चाहिँ अब बाघहरू पाउँथे अरे, मृगहरू पाउँथे अरे भन्ने, अब भालुहरू पाउँथे अरे हाम्रो पुर्खाहरूले चाहिँ अब त्यसरी भन्नुहुन्थ्यो। यो हामी सानो हुँदाखेरि चाहिँ यहाँ उजारै थिएन यहाँ। अनि
विशेष गरी त्यो तपाईँहरूले चाहिँ यस पहिला नैदेखि चाहिँ पाण्डव भन्ने चाहिँ एउटा किंवदन्ती भएर आएर चाहिँ अहिले यस पाण्डव भन्ने चाहिँ नामाकरण भएको रहेछ।
हजुर हजुर
विशेष गरी त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ पाण्डवहरू नै बसेको के भन्ने खालको एउटा अनुमान।
नामाकरण हजुर हजुर त्यस्तै नै अब।
पहिला चाहिँ बुढापाकाहरूलाई चाहिँ त्यो बारेमा केही सबुतहरू थियो होला कि होइन, तर उहाँहरू बित्दै गएपछि चाहिँ हामीलाई त्यति साह्रो चाहिँ त्यो भएन।
हजुर हजुर अब हजुर हजुर उहाँहरूले अब एउटा पाण्डव भनेर चाहिँ भन्नुभयो। त्यो पाण्डवकै आधारमा हामी अब पाण्डव जहाँ गए पनि हामी अब होइन एड्रेस दिँदा हाम्रो अहिले अब माई नगरपालिका भएको थियो, पहिले महामाई 5 पाण्डव भन्थ्यौँ होइन, अहिले अब माई नगरपालिका 7 पाण्डव भनेर भन्छ।
यो भेटौली भन्छ यहाँ तल होइन, त्यो चाहिँ के हो भेटौली?
तल भेटौले भन्छ। त्यो भेटौले भन्नुको अर्थ पनि खोइ के छ हौ त्यो, अब त्यो पनि वास्तविक हेर्नु पर्दाखेरि चाहिँ अब
मैले सुन्दा चाहिँ जस्तो पाँच पाण्डवहरू यहाँ बस्ने, अनि तल यो गरुवा हुन्छ नि होइन, गोरु हरुवा हुन्छ, त्यो गाईबस्तु हराउने हुन्छ त्यो।
हजुर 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 हजुर
अनि यो भेटौलीमा चाहिँ उनीहरूले यसरी सिकार खेलेर चाहिँ भेट्ने हो कि भन्ने पनि एउटा सुनिन्छ नि त्यस्तो, त्यो पो हो कि?
भेट्ने भन्ने मैले पनि त्यस्तै त्यस्तै सुनेको थिएँ होइन, पहिले पुर्खाहरूको मुखबाट फाटफुट फाटफुट सुनेको थियो। तर अब पुर्खाहरूले अब सम्पूर्ण कुरा चाहिँ अब भन्नु भएन। अब एकजना अब यहाँनिर अहिले अनुभवी भनौँ न, अहिले पहिलेदेखि अब यहाँ उजाड गरेर बस्ने भनेको एकजना दाइ हुनुहुन्छ यहाँ तलतिर, उहाँ मात्रै हुनुहुन्छ। अनि पल्लो पाण्डव भनेको अब सान्जेठा बाबै हो, उहाँ पनि अब अलिकति अब अशक्त, अहिले अब रोगले च्यापेको छ।
लगभग कति घर हुन्छ तपाईँहरू यता?
यहाँ हामी यो ओल्लो पाण्डव भन्नेमा लगभग 63 त पहिले थियो, अहिले 66 67 कति पुगेको छ।
ए,
मैले सुनेको चाहिँ यहाँ म पनि सोध्छु, यो पाँच पाण्डव तमाखे छिवा खोला तमाखे खोला भेटौली कसरी भयो भन्दाखेरि पाण्डवको चाहिँ पाँच पाण्डव आएर गोटी खेलेको अरे भन्छ। अनि त्यो जुवा खेलेको अरे, त्यो ढुङ्गा खोजी गर्दाखेरि पर छिवा खोलामा भेटिन्छ पाँचवटा ढुङ्गा, तर ठुल्ठुलो, एकदम ठुलो। अनि त्यहाँ चाहिँ गोटी छरेर आएको त्यो मसिनो ढुङ्गा त्यहाँ छिवामा चाहिँ छर्ने अरे, छिवा खोला भनेको छर्ने भनेको अरे त्यो छिवा खोला चाहिँ त्यहाँ ठुल्ठुलो ढुङ्गा पाउँछ, त्यो गोटी अरे, त्यो चाहिँ जुवा अरे, अन्त छर्ने अरे त्यो छिवा खोला भन्नेमा चाहिँ।
गोटी खेलेको कि त्रिपासा खेलेको?
अन्त छिवा चाहिँ कसरी हो भन्दा छर्ने भनेर भन्छ। अनि यो भेटौले चाहिँ के भएर भेट भन्दा पाँच पाण्डवहरू यहाँ भेला हुने अरे, भेटौलीमा चाहिँ भेट भएर उनीहरू पाँच पाण्डवहरू माथि बास बस्ने पाण्डवमा र गोटी खेल्नु जाने उहाँ छिवा खोला र भेट हुने यहाँ। अनि तमाखेमा चाहिँ के भयो भन्दाखेरि हाँसी मजा उनीहरूको चाडबाडमा तमाखु खाने अरे यहाँ।
यो तमाखेमा चाहिँ
यो तमाखे भनेको अरे र तमाखे भन्छ। त्यो अरू अरू खोलाको कुरोहरू त मसँग यथार्थ कुरो थाहा थियो।
अनि यो चण्डाल घाट पनि भन्छ यहाँ तल।
चञ्चल घाट भनेको त पहिला राक्षस आएर राक्षसलाई मारेर उसलाई जुवा खेल्दा, त्यो राक्षससँग जुवा खेल्दाखेरि उसलाई मारेर चाहिँ यहाँ हुस्सो कुहिरो लाग्छ नि, त्यो चाहिँ राक्षसलाई यो हाम्रो महादेवले मारेर चाहिँ उसलाई पोल्दा जलाउँदाखेरि यो धुवाँ उब्जेको अरे।
त्यही समयको कुरो हो।
त्यसरी चाहिँ हामीलाई सुनाउँछ बुढापाकाले।
अनि यो गरुवा पनि भन्छ नि,
त्यो धुवाँ त्यो पुरा यो हुस्से लागेको र चञ्चल घाटमा बेसी धुवाँ बेसी चाहिँ
लाग्छ।
लाग्छ क्या यहाँनिर यो हुस्से, अरू ठाउँ त्यति लाग्दैन।
पाण्डव भेटौले, चण्डालघाट, गरुवा र यस्तो ऐतिहासिक ठाउँहरूबाट पनि यस ठाउँमा पाण्डवहरूको बसोबास रहेको भन्ने अनुमान गर्न सकिन्छ। यस्तो लोप हुन लागेका ऐतिहासिक ठाउँहरूलाई चिनाउन, प्रचार प्रसार गर्न आजको आवश्यकता देखिन्छ। नेपालमा प्राय श्रुति कथन किंवदन्तीको आधारमा नै ऐतिहासिक ठाउँहरू उल्लेख भएको भन्ने पाइन्छ र यस्ता इतिहास बोकेका ठाउँहरूलाई प्रचार प्रसार गरी संसार सामु चिनाउन आजको आवश्यकता देखिन्छ। विशेषतः पाण्डवहरूको झझल्को हुने गरेको विकासको सिम्बल मात्र दिन सके यस ठाउँको नामलाई केही न्याय पुग्थ्यो कि? यस्तो ऐतिहासिक ठाउँहरूलाई कानमै मात्र सीमित राख्ने हो भने यस्ता विभिन्न इतिहासहरू मर्दै जानेछन्। विभिन्न माध्यमबाट प्रचार प्रसार गर्न सके यस ठाउँको परिचय पनि फरक हुने पाइन्छ र यसका लागि स्थानीय व्यक्तित्व र यस ठाउँको नेतृत्वकर्ता जसले यो ठाउँको नेतृत्व गर्छु भन्ने सोच रहनुभएको छ, यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। के पाण्डवलाई पाण्डवमै मात्रै सीमित राख्ने हो कि पाण्डवको ऐतिहासिक ठाउँ भनेर पुष्टि पनि गर्ने हो?
जस्तो विशेष गरी अहिले हामी यो ठाउँलाई पाण्डव भन्छ होइन, यसो जस्तो पाण्डव चाहिँ जुन किंवदन्तीहरू अनुसार चाहिँ पाँच पाण्डवहरूको चाहिँ यहाँनिर बसोबास थियो अरे भन्ने एउटा होइन बुझिन्छ।
अहिले चाहिँ
त्यो बारेमा के छ, त्यस्तो आधारहरू छ त्यहाँ त्यस्तो?
खै यो विषयमा अब हामीले सुनेको चाहिँ अब पहिले पाँच पाण्डवहरू बसेर केही अब यो ठाउँमा अब बस्थे अरे है, अब तास जुवा खेलेर त्यसपछि छोडेर गएको अरे भन्ने उखानहरू सुनेको थियो।
जति पनि जस्तो हामीले सबै सुनेकै भरमा हो नि त, किनभने पाँच पाण्डव भन्दा धेरै अगाडिको हो क्या, उहाँहरूको अवशेषहरू पनि अहिलेसम्म त रहँदैन होइन। अनि जस्तो झापाको किचक पातहरू हेर्दा, जस्तो यताको गरुवा गाई होइन, त्यो चण्डालघाटहरू हेर्दा त्यो आधारले पनि यो ठाउँ चाहिँ एउटा यसो हेर्दाखेरि पाण्डवहरू नै बसेको हो कि भन्ने जस्तो देखिन्छ होइन। त्यो यस्तो सुन्नुमा आएको जुन किंवदन्तीको आधारमा चाहिँ यहाँ माथि के के छ भन्ने पनि बुझिन्छ नि, के के छ भन्ने
एकदम खै सुन्नुमा आएको चाहिँ त्यही पहिले जुवाहरू खेलेको ठाउँहरू छ अरे भन्छ, धाराहरू उम्रिँदैन अरे भन्ने डाँडा छ अरे भन्छ। अब मलाई त्यति साह्रो ज्ञान छैन, अरूबाट सुनेको।
जस सुन्नुमा आएको त्यस्तो छ होइन। त्यही आधारले पनि यो ठाउँ चाहिँ पाण्डव भन्ने भएको।
अहिले चाहिँ पाण्डव, पहिले चाहिँ पाण्डव भन्थे अरे।
जस्तो जति पनि यहाँनिर ठाउँहरू छ होइन, जस्तो खैरेनिर भयो होइन, पिठौलीर भयो, यिनीहरू चाहिँ पछाडि नामाकरण भएको क्या।
हजुर।
जस्तो अहिले यो त महमाई भन्छ नि यो ठाउँलाई, यो महमाई भनेको 2039 सालमा नामाकरण भएको, माई नगरपालिका 2074 सालमा नामाकरण भएको होइन। त्यही आधारले पनि यो चाहिँ पाण्डव चाहिँ कहिले नामाकरण भयो भन्ने चाहिँ यकिन छैन अरे क्या, यो चाहिँ पहिल्यैदेखि भयो भन्ने छ नि।
त्यो चाहिँ अलिक ज्ञान छैन। पहिला पाण्डव भनेर चाहिँ चिन्थे अरे।
विशेष गरी आज हामी यो पाण्डवमा छौँ नि होइन बाजे, हामी यसलाई पाण्डव भन्छ नि होइन।
पाण्डव, पाँच पाण्डव, पाण्डव।
पाण्डव चाहिँ वास्तवमा कसरी चाहिँ यो चाहिँ पाण्डव चाहिँ के को आधारले चाहिँ पाण्डव भन्छ?
मसँग भेट हो भने देखाउन लान्छु।
त्यहाँ कस्तो छ त्यहाँ त्यो ठाउँ?
67 सालमा चार कुने ढुङ्गा जुटाएको थियो। 67 सालमा बिलिन पाउँथ्यो। अनि सोधेर जाँदा उसले यो सीता राजा सीता रानी माङ पाँच पन्चु पञ्चा मङ्हा मेउबाट मान्छे मेउ मेउबाट चुलाङ तिन चुला थियो। यो के हो भनी सोधेर जाँदा उसले सीता राजा सीता रानी पाँच पन्चु पाँच पञ्च मङ्हा मेउबाट भनेर भनेको थियो। अनि म देखाउनु लान्छु नि त।
ए हुन्छ नि, हामी अब
यहाँनिर नि यहाँ त्यो छोरा कछारे पनि कहाँ छ यहाँ त देखेको छु। त्यो मुन्टुम सुनेर म देखाउनु लान्छु। त्यहाँ अनि किन रातो छ भनेको उसले लडाइँ गरेर हाम्रो साथीसँग लडाइँ गरेर हाम्रो देउतासँग लडाइँ गरेर अलि रातो भएको
यहाँनिर कति लाग्छ? ए
तिन चुला थियो, म चुला जस्तो चार कुना लुङ टिकाएको छ। सोधेर जाँदा यो देउताहरू बसेको छ।
यस्तो यस्तो देखियो
उसले पाँच।
यो ठाउँको लागि जस्तो यसलाई पाण्डव भन्छ नि होइन, यसलाई विशेष गरी कसरी चाहिँ यो ठाउँको नाम चाहिँ पाण्डव भनेर चाहिँ कसरी नामकरण गर्यो? त्यो खास चाहिँ के छ त्यस्तो किंवदन्तीहरू चाहिँ पाण्डवहरू पनि बसेको छ भन्ने एउटा छ नि त
यसमा अब जस्तै पाँच पाण्डव बसेको भीमसिंहहरू अरे।
यहाँनिर।
हजुर, भीमसिंह अब बसेको अरे। अनि अब हाम्रो गुरुबाउहरू पनि होइन। अनि
के छ त त्यस्तो बसेको भन्ने आधार?
त्यसमा अब बुढापाकालाई नै सोध्नुपर्ने कुरा हुन्छ। अनि त्यो
जस्तो के एउटा त हुन्छ नि त, यस्तो यस्तो बसेको छ अरे भन्दाखेरि त्यसको आधार हुन्छ नि त यहाँनिर त्यतिकै।
जस्तै हाम्रो गुरुबुवाको अब फाल्गुनन्द त भइहाल्नु भयो, हाम्रो नाम त अब हुनुभयो होइन। अनि त्यही भएको कारणले पहिला बाजे चाहिँ अब यहाँ
जस्तै यसलाई पाण्डव भन्छ होइन, पाँच पाण्डवहरूको नामबाट चाहिँ उनीहरूले शिकार खेलेको बसेको भन्ने एउटा किंवदन्ती छ नि त।
हजुर
अनि त्यसको आधारले
शिकार भन्दा पनि शिकार चाहिँ उहाँ खेल्नुहुन्थ्यो हुन्न थियो अरे। मैले सुनेको चाहिँ अब यसो गुफा सुफा बसेर त्यहाँनिर चुला सुला के के गाड्नु भएको थियो अरे।
कहाँ यहाँ छ त्यस्तो छ? त्यस्तो कहाँ छ यहाँ चाहिँ?
त्यो छ भन्ने चाहिँ कुरा छ। अब यहाँ माथि कता छ अरे, तर अब मैले चाहिँ खासै देखेको छुइनँ, त्यही भएको म गएको छुइनँ।
जानुभएको छैन तपाईँहरू?
अनि यहाँनिर अब यहाँदेखि तपाईँको होइन यहीँ माथि नै हो, तर मैले चाहिँ अब बुढापाकालाई नै सोध्नुपर्छ।
ए यहाँनिर कति लाग्छ?
अब त्यो चुला सुला चाहिँ भत्क्यो होला के होला होइन, अरे छर्नु चाहिँ भन्ने कुरा चाहिँ।
यो चाहिँ के को पोखरी हो यो?
हजुर, यो माछा पोखरी हो।
कसको यो चाहिँ?
यो चाहिँ तपाईँको चुरे क्षेत्र माछा पोखरी भन्दा पनि तपाईँको यो चुरे क्षेत्रले दिएको हो। अनि
यहाँ चाहिँ भनेको चाहिँ यो माछा चाहिँ कसले लगाएको त?
अहिले यहाँनिर एउटा भाइले ल्याउनु भएको छ।
उसले नै हेर्ने काम गर्छ।
हजुर,
अनि यसको चाहिँ बेचबिखन चाहिँ कसले गर्छ?
उहाँले नै गर्नुहुन्छ।
ए
अहिले अब हामीले त्यतिकै छोडिदिएको छौँ, तर यो सार्वजनिकै हो, सार्वजनिकै हो।
यो सार्वजनिक हो, सबैले पाउने, सबैले निकालेर खानु पाएछ। अब अहिले हामीले निकाल्दा मिल्छ,
पायो, मिल्न सक्छ, तर माग्नु पऱ्यो उसले लगाएको कारणले गर्दाखेरि।
अरू ठिकै हुन्छ नि।
हजुर,
ए भनेपछि यो ठाउँ चाहिँ पाण्डव भन्ने चाहिँ कुन वल्लोलाई पर्छ?
पाण्डव, यो वल्लो पाण्डव भनिन्छ।
यो पनि वल्लो हो? पल्लो।
यहाँदेखि यता गएपछि चाहिँ पल्लो पाण्डव।
ए कुन चाहिँ अलिक फाटिलो राम्रो चाहिँ कुन चाहिँ, यता कि उता?
फाटिलो भनेको तपाईँको ठुलो पाण्डव यही हो, यही फाटिलो हो। पल्लो अलिक साँघुरै ठाउँ हो।
ए हुन्छ, हस्।
ल।
अनि जस्तो चण्डाल घाटहरू भन्छ, तमाखे भन्छ, भेटौले भन्छ, यसको चाहिँ के छ त यस्तो?
अब यसको के छ भने मुलुकी महारानी, जेठी बहिनी, माइली बहिनी पूर्व ढोकेनी, साइली बहिनी संसारीको धनी, कैली बहिनी वनवासीको धनी, आन्तरी बहिनी चाहिँ सत्यमङ सरस्वती माता। हामीले अहिले मानिराखेको सत्यमङ भन्ने मानेको चाहिँ आन्तरी बहिनी हो, मुलुकी महारानी।
ए भनेपछि यहाँनिर यो पाँच पाण्डवहरू नै बसेको जुवा खेलेको ठाउँहरूको चाहिँ
यो पाँच पाण्डव चाहिँ अब यो पूर्व ढोका यो तल लक्ष्मी खोलामा माथिबाट जोर गाग्री, एउटा सुनको एउटा पैसाको जोर गाग्री बगाउँदै ल्याएर त्यो गाग्री झिकेर त्यहाँ ठुलो उहिले त्यहाँ साधु बस्नु भएको थियो। पैसा थुप्रो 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 त्यहाँ, अन्त कसैले थाहा पाएन। त्यो साधु त्यसले पो ल कसैले गम्फा दुवालो मार यहाँ माई खोलामा, पैसाले म गम्फा थुन्छु भनिदिएछ। त्यसो हुँदाखेरि ए बाबा गम्फा थुन्ने पैसा कति छ भनेर चोरहरूले थाहा पाएर चोरहरूले सबै त्यो पैसा लग्यो। त्यो साधु सन्त पनि माथि चण्डाल घाट, चण्डाल घाट भनेको चाहिँ महापुरुष चण्डाल त्यहाँ भगवान्ले मारेर जलाएको हुनाले चण्डाल घाट।
के सुरु गर्नु न। भनेपछि जस्तो म विशेष गरी यो पाण्डवलाई नै गएँ, विशेष गरी पाण्डवहरूमा चाहिँ यो यसको मेन अहिले देखेको चाहिँ पाण्डवहरू चाहिँ जुवामा हारेको थियो भन्ने अब एउटा किंवदन्ती छ नि त होइन। भनेपछि उनीहरू जुवा खेलेको ठाउँहरू चाहिँ यहाँ छ भन्ने खालको चाहिँ एउटा आधारहरू चाहिँ हामी देख्न सकिन्छ अझै पनि होइन।
हो, ठिकै हो।
अनि त्योदेखि बाहेक अरू के छ त्यस्तो?
अब हामीले सुनेको चाहिँ यहाँ यसरी पाण्डवहरू बसे, यहाँ बसेको, यहाँ जुवा खेलेको, सयको उनीहरू यहाँ बसेको। अनि 12 वर्ष बित्यो यसै थलामा, 11 वर्ष बित्यो यसै थलामा, 1 वर्ष बिताउँ कहाँ, 12 वर्ष मात्रै बस्यो अरे यहाँ। 12 वर्ष भनेर हामी आयौँ, 11 वर्ष भइगयो, अब 1 वर्ष कहाँ बिताउँ भन्यो अरे। अनि त्यसरी बिताएर अहिले त्यसरी त वल्लो डाँडा छ, 5वटा डाँडा छ नि, यो डाँडा डाँडामा बसेर 5वटा डाँडा यो वल्लो पाण्डवमा बसेर 12 वर्ष बिताएर न त गुप्त भए न त जिउँदै स्वर्ग गए, त्यो चाहिँ थाहा भएन।
पाण्डव पहिले चाहिँ यो के भनेको छ भने तिन जमाने भनेको यहाँ पऱ्यो। झन्डै गुरुले कता गाली झन्डै झन्डै खुवायो त्यो त्यहाँबाट राजा सता कि दैत्य के जति त्यो सिकार खेल्नु एकदम बसेर सिकार खेल्नु होइन। त्यो बुढीले त बुढी जतिकै जाली जन्मेको छ होइन, भित्र ज्ञान पाएको। त्यसलाई बिहा गरेपछि कुनै के त्यो राजाको छोरीहरू लिएर गर्दाखेरि अनि सबै ल जा सातवटा कान लिएर जा भनेर पठायो अरे। या टाङ लगा, टाङ लगा, जे जे जन्तु जब हुन्छ त्यही त्यही हान्छु भनेर भनी पठायो भनेर कथा कुमारहरूको कथा है। अनि त्यहाँबाट नभन्दै टाङ्गा लगाएर बस्यो। बनेर आयो हानेको छ, मुर्गा आयो हानेको छ, जरा सातवटा दिन सातवटा जिनिसलाई हान्यो, मरेन। अनि मैले यसो यसो हाने मरेन। अनि जा कहाँ कहाँ के के गरेको छ, कहाँ कहाँ हानेको छ त्यो चाहिँ पहिले भन्दाखेरि जाँदा त कोही सुन खानीमा हानिराखेको, कोही तामा खानीमा, कोही ए लुगा खानीमा यस्तो हानिराखेको, सुन खानी तामा खानी त्यस्तो सबै हानेको त्यस्तो रहेछ भने कपडामा पनि कपडा थाकमा पनि परेको छ।
त्यो पहिले धनुष हानेको।
धान थियो।
यो जस्तो पाण्डव चाहिँ विशेष गरी कसरी पो नामाकरण भयो भन्छ?
यो पाण्डव अनि त्यहाँबाट पाण्डव चाहिँ के भयो भने पाण्डवहरू राक्षसकै के जति भने जुवा खेल्दाखेरि हार्यो। हार्दाखेरि ल 7 वर्ष कि कति गुफा बस्नुपर्ने, देखै नपर्नु पर्ने भनेर लुकेको भनेर त त्यहाँ है लुकेको ठाउँ भनेको छ उनीहरूले।
जस लुकेको ठाउँ चाहिँ यो हो, लुकेको ठाउँ चाहिँ यो भन्छ। यहाँ के छ त्यस्तो आधारहरू के छ यहाँनिर उनीहरू बसेको त्यस्तो?
त्यसको आधार केही छैन। अनि के गरेछ भने लुकेर बस्यो। बस्दाखेरि अनि बस्दा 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 गर्ने आगो अब 1 वर्ष छ सुन्ती पुग्नु भन्दाखेरि ल उनीहरूले 100 जना चाहिँ भाकल गरेको थियो अरे मार्छौँ भनेर फेरि। अनि जाँदाखेरि खेल्दै खेल्दैखेरि गर्दाखेरि बस्दा बस्दा अनि यिनीहरू निक्लिन थाल्यो। भाइ पठायो अरे। भाइ पठाउँदाखेरि त यो बिजुलीले चाल पाएन अरे, त्यहाँ चाहिँ विषाले चाल पायो अरे। यो पाण्डवहरूले होला पक्कै पनि भन्दै गर्दाखेरि त्यो उसले भन्यो अरे पाण्डवहरू यसरी यसरी आएको थियो, यसरी गएको थियो भनेर गर्दाखेरि ल त्यसो भए हामी त्यसरी गऱ्यौँ, अब भएन भने हामी अनि भाइलाई त कुट्नु मार्नु के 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 गरेछ गरेर छोरी पठाएछ। पठाउँदाखेरि पछाडि अनि त्यो ठ्याक्कै उनीहरूले भनेको भाका पुग्यो। भाका पुगेपछि अनि त्यो एउटा जुन हाकिम र डाकालाई चाहिँ पाण्डवहरू गएर मारेर घाटमा डढाएको भनेर कुमारले भनेको छ होइन। त्यहाँ
चण्डालघाट पनि यहाँ नजिकै हो नि होइन? चण्डालघाट पनि नजिकै हो नि त।
यही त हो।
यो भेटौले पनि भन्छ नि यहाँ भन्थे होइन?
भेटुवाले त यो भेटुवाले जमाई कामी बाउन बसेको थियो।
ए विशेष गरी अब पाण्डव भन्ने ठाउँमा चाहिँ पहिले पाँच पाण्डवहरू नै
पाण्डव होइन, त्यहाँदेखि उनीहरू लुकेको ठाउँ
लुकेको ठाउँ भन्ने चाहिँ एउटा किंवदन्तीहरू छ होला होइन सायद।
लुकेको ठाउँ त्यो भनेको छ उनीहरूले।
ए त्यही आधारले चाहिँ यो पाण्डव भन्ने यो चाहिँ पहिल्यैदेखि भएको तपाईँले थाहा पाउँदै?
अनि पाण्डव भनेको पहिले चाहिँ मैले जान्दाखेरि पहिले सङ्लो मङ्लो भेटौलो मैना चुल्देखि यस्तो सबै नयाँ फेरिएको छैन, कहीँ फेरिएको छैन भन्दा यो ठाउँमा फेरि हाम्रो खैरेनी फेरियो, अरू फेरिएको छैन।
ए भनेपछि यो भनेको पहिला पाँच पाण्डवहरू नै यहाँ बसेको खेलेको ठाउँ भएर
पाँच पाण्डवले बसेको भनेको छ।
त्यसको त्यो आधारले त्यो किंवदन्ती नै होला नि त होइन सायद होइन? त्यो चाहिँ त्यसको आधारहरू त अहिलेसम्म त छैन त्यो अवशेषहरू त।
छैन।
यो माथि चाहिँ उनीहरूले सिकार खेल्दाखेरि के चुल्हाहरू छ भन्थ्यो नि होइन?
सिकार खेल्दाखेरि त्यही त सिकार खेलिँदाखेरि सिकार खेल्दै बस्थ्यो अरे नि त उनीहरू।
सायद मलाई यस्तो लाग्दै आसपासै होला, जस्तो तल किचकबादमा भीमसेनहरूको होइन,
किचक गाउँमा
त्यो र यो नजिक नै हो। त्यसो गर्दाखेरि यो ठाउँमा पनि उनीहरू बसेको हो कि भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ होइन?
नजिक किचक वन होला होला किचक वनमा किचक खेलेको यो आँपटारीदेखि उतापट्टि देखायो मलाई, त्यहाँ पनि चक्कर खेलेको भनेको छ। ठुलो जाप खुनेर गरेको थियो। वरिपरि एउटा पोखरी पनि बनाएको छ, त्यो पोखरीमा अहिले फोहोरले बुझाएको
यो तमाखे भन्ने चाहिँ
तमाखे भनेको पहिल्यैदेखि।
ए, यो पनि पहिल्यैदेखि हो।
पहिल्यैदेखि कुवा पलासे भनेको पहिल्यैदेखि, यो अहिले बनिएको कुरा होइन।
ए, यहाँ त आबादी त लगभग कतिदेखि होला त? त्यही 2005-6 सालदेखि नै मान्छेहरू बस्न थालेको होला होइन? त्योभन्दा अगाडिदेखि नै यो चाहिँ पाण्डव भन्ने थिएछ है?
होइन होइन, म चाहिँ नामसाला हुँदैखेरिदेखि सुनेको यो, किनभने यहाँ हाम्रो बाबुहरू अथवा मामाहरू त्यहाँ बुढोपाकाहरू बेठा यता चुली आइबस्थ्यो कि, अन्त त्यो सुनेको मैले।
विशेष त यो पाण्डव कसरी भयो भन्ने कुरो चाहिँ हामीले यहाँको स्थानीयवासीबाट पनि हामीले थाहा पायौँ र यस्तै यस्तै ऐतिहासिक क्षेत्रहरूलाई पनि कसरी प्रचार प्रसार गर्ने भन्ने कुरो चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। विशेष त यस क्षेत्रका र यस क्षेत्रलाई नेतृत्व गरिरहनुहुने व्यक्तित्वहरू, जनप्रतिनिधि, अग्रज र सरोकार व्यक्तित्वहरूले पनि यो ऐतिहासिक पृष्ठभूमिलाई, यो ऐतिहासिक ठाउँहरूलाई कसरी प्रचार प्रसार गर्ने भन्ने कुरो चाहिँ यहाँहरूले पनि यसलाई ध्यान पुर्याउनु पर्ने हुन्छ। र विशेष त यो पाण्डव, तमाखे, भेटौले अनि चण्डालघाट, गरुवा यस्तो यो ऐतिहासिक ठाउँहरूबाट पनि यो ठाउँमा चाहिँ कुरुक्षेत्रका राजा पाण्डवका जम्मा 5 जना छोराहरू चाहिँ बसोबास गरेको अथवा पाण्डवहरू चाहिँ यस क्षेत्रमा वनवासको क्रममा बसेको भन्ने पुष्टि गर्न मान्न सकिन्छ। यो चाहिँ हामीले श्रुति कथनबाट सुन्दै आएको, जुन चाहिँ हाम्रो बाजे बोजूले हामीलाई भनेको र हामीले छोराछोरीलाई यसरी भन्दै आउने क्रममा चाहिँ यो पाण्डवमा चाहिँ पाण्डवहरू थियो अरे, उनीहरूले युज गरेको जाँतोहरू पनि थियो अरे भन्ने खालको चाहिँ यहाँ स्थानीयहरूले पनि भन्नुभएको छ। र यसैलाई आधार मानेर यसको प्रचार प्रसार गर्न र यसलाई ऐतिहासिक झल्काउनको निमित्त पाण्डवको कुनै पनि एउटा सिम्बल हुने यस ठाउँमा चाहिँ हैन एउटा स्तम्भहरू अथवा केही राख्न सके अझै यसलाई चाहिँ व्यापक गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। र विशेष त यो पाण्डव भनिरहँदाखेरि यहाँ पाण्डवहरू के बसेको थियो त भन्ने जुन हामीले अनुमानको रूपमा चाहिँ यसलाई रिसर्च गरिरहँदाखेरि यसको पाण्डव नै बसेको हो कि के छ पुष्टि भनेर यहाँको स्थानीयलाई बुझिरहँदाखेरि चाहिँ यहाँ चाहिँ कुरुक्षेत्रका पाण्डवहरू चाहिँ बसेको भन्ने उहाँहरूले पनि सुन्नु भएको हिसाबले चाहिँ यो ठाउँमा पाण्डवहरू बसोबास गरेको भन्ने किंवदन्ती अनुसार पुष्टि पनि हुन सक्छ। श्रुति कथनहरूलाई सुनेर भए पनि यहाँ चाहिँ पाण्डवको केही स्तम्भ राख्न सके अझै व्यापक रूपमा र यो ठाउँलाई पनि एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ हामीले लिन सकिन्छ।